सागरलाई जिउँदै जलाउँदै सलिनाका मामाले कान्छी पुग्दै रुँदै कराउँदै सागरको नजिक नजिक। अन्तिममा सुनिन् सागरको आवाज कान्छीले, आशा पलायो अब भेटिन्छन् भन्ने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सागरलाई सलिनाका मामाले जिउँदै जलाउने कोसिस गरिरहेका छन्। सागर बेहोस अवस्थामा छन्। यति बेला सागरको वरिपरि धपधपी बलिरहेको छ आगो, छटपटाइरहेका छन् सागर। रुखमा बाँधेर राखेको छ सागरलाई, तर पनि हार खाएका छैनन् सागरले। सागरलाई विश्वास छ मेरो श्रीमती आएर मलाई बचाउँछिन् भन्ने, त्यही भएर जस्तो सुकै चोट पनि सागरले सहिरहेका छन्। सलिनाका मामाको जुनसुकै कुरा पनि इग्नोर गरिरहेका छन्। सागरलाई पिटेर यस्तो बनाइसक्यो, तर पनि सागरले कुरा मानिरहेका छैनन्। यति हान्दा यस्तो बनाउँदासम्म त मानेका छैनन् भने अब त झन् मान्ने कुनै चान्स नै छैन, किनकि सागरले कान्छीको आवाज सुनिसकेको छ। मलाई बचाउन मेरो श्रीमती आउँदैछ भन्ने सागरलाई जानकारी भइसक्यो। कान्छीलाई पनि जानकारी भइसक्यो सागर यतै कतै छन् भन्ने। सागरको आवाज कान्छीले सुनिसकिन्। महिनौदेखिको पर्खाइ कान्छीको अब समाप्त हुने भएको छ। महिनौदेखिको दौडधुप र रुँदै गरेको त्यो मुहारमा मुस्कान आउने भएको छ सागर र कान्छीको भेट हुँदा। अब आउने भाग 248मा के होला त? सागरलाई यस्तो अवस्थामा पुर्याइसके सलिनाका मामाले। मार्न खोजिरहेका छन्, जिउँदै जलाउन खोजिरहेका छन्, सागरलाई बेहोस बनाएर तडपाई तडपाई मार्न खोजिरहेका छन्। धेरै दिनदेखि त्यही घरमा बाँधेर राखेको छ सागरलाई। सागरको आवाज कान्छीले सुनिसकेकी छिन् अनि कान्छीको आवाज पनि सागरले सुनिसकेका छन्। सागरको नजिक नजिक पुगिसकेका छन्। अब झन् कान्छीलाई सजिलो भयो सागर कहाँ आउनु। अघिल्लो भागमा बन्दुक पड्काएको आवाजले गर्दा सागर यतै छन् भनेर त्यही आवाजको पछि पछि आएका थिइन् कान्छी, तर त्यहाँ सागर भेटेका थिएनन्। त्यति बेला बन्दुकको आवाज सुने, अहिले आफ्नै श्रीमानको आवाज सुनिसके। अब कान्छीलाई पूर्ण रूपमा विश्वास भइसक्यो सागर यतै कतै छन् भन्ने। सागरले ठुलो स्वरमा कान्छु भनेर चिच्याएका थिए। सलिनाका मामा पनि त्यतै थिए। अब सलिनाका मामाले पनि कान्छीको आवाज सुन्छन् र सागरलाई अन्त कतै लग्ने कोसिस गर्छन्।